परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 30वटा प्रश्न उत्तर समाधान। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूले 30वटा प्रश्नहरूमध्ये चाहिँ कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो त तलको कमेन्ट बक्समा आफ्नो पनि कमेन्ट राख्दै गर्नुहोला, यतिवटा मिल्यो भनेर। प्रश्न नम्बर 1, कामरिता शेर्पाले 30औं पटक सगरमाथाको सफल आरोहण गरी कहिले आफ्नै पूर्व कीर्तिमान तोडे त? कामरिता शेर्पाले चाहिँ 30औं पटक सगरमाथाको सफल आरोहण कहिले गरे? अप्सन ए 2081 साल वैशाख 31 गते, अप्सन बी 2081 साल वैशाख 30 गते, अप्सन सी 2081 साल जेठ 12 गते, अप्सन डी 2081 साल जेठ 9 गते। कामरिता शेर्पाले 30औं पटक सगरमाथाको सफल आरोहण कहिले गरेका हुन् त? यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2081 साल जेठ 9 गते गरेका हुन्। प्रश्न नम्बर 2, कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल आगमन भ्रमण कहिले भएको थियो? अप्सन ए 2021 साल वैशाख 20 गते, अप्सन बी 2021 साल वैशाख 21 गते, अप्सन सी 2021 साल वैशाख 22 गते, अप्सन डी 2081 साल वैशाख 11 गते। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल आगमन भ्रमण कहिले भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन डी 2081 साल वैशाख 11 गते भएको थियो। प्रश्न नम्बर 3, राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? अप्सन ए सूचक, अप्सन बी सहायक सूचक, अप्सन सी इश्तिहार, अप्सन डी कचहरी। राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ अप्सन सी इश्तिहार भनिन्थ्यो। राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई इश्तिहार भनिन्थ्यो। प्रश्न नम्बर 4, सन् 2024 को इङ्ग्लिस प्रिमियर लिग विजेता टिम कुन हो? सन् 2024 को इङ्ग्लिस प्रिमियर लिग विजेता टिम कुन हो? Option A Manchester United, option B Real Madrid, option C Barcelona, option D Manchester City. सन् 2024 को इङ्ग्लिस प्रिमियर लिग विजेता टिम कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन डी म्यान्चेस्टर सिटी रहेको छ। प्रश्न नम्बर 5, प्रयोगशाला पुस्तकका लेखक को हुन्? प्रयोगशाला पुस्तकका लेखक को हुन्? Option A Vivek Kumar Shah, option B KP Dhungana, option C Sudhir Sharma, option D Sarojraj Adhikari. प्रयोगशाला पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी सुधीर शर्मा हुन्। प्रश्न नम्बर 6, दिएका मध्ये मानव निर्मित जलाशय कुन हो अथवा हुन्? अप्सन ए जगदीशपुर जलाशय, अप्सन बी कुलेखानी जलाशय, अप्सन सी दिएका दुवै हुन्, अप्सन डी दिएका दुवै होइनन्। नेपालको पहिलो मानव निर्मित जलाशय कुन हो? कुलेखानी जलाशय हो। जगदीशपुर जलाशय पनि मानव निर्मित जलाशय हो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी दिएका दुवै हुन्, दुवै चाहिँ ठिक रहेका छन्। प्रश्न नम्बर 7, सर्प सङ्ग्रहालय कहाँ छ? Option A Jhapa, option B Morang, option C Sunsari, option D Saptari. सर्प सङ्ग्रहालय कहाँ छ? झापा, मोरङ, सुनसरी, सप्तरी। यसको सही उत्तर रहेको छ अप्सन ए झापा जिल्लामा रहेको छ। प्रश्न नम्बर 8, पछिल्लो जनगणना अनुसार हाल नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति पुगेको छ? अप्सन ए 652वटा, अप्सन बी 752वटा, अप्सन सी 753वटा, अप्सन डी 761वटा। पछिल्लो जनगणना अनुसार नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 752वटा रहेको छ। यसको ट्रिक रहेको छ, नेपालमा 753वटा स्थानीय छन् भनेर सम्झिने, माइनस 1 गरिदिने, 752वटा हुन्छ भनेर सम्झिनु होला। प्रश्न नम्बर 9, नेपालको वर्तमान संविधानमा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी कुन धारामा व्यवस्था छ? अप्सन ए धारा 88, अप्सन बी धारा 188, अप्सन सी धारा 288, अप्सन डी धारा 286।
यसको सही उत्तर रहेको छ अप्सन सी धारा 288। प्रश्न नम्बर 10, हाल नेपालमा रहेका जिल्ला समन्वय समितिको सङ्ख्या कति हो? अप्सन ए 9वटा, अप्सन बी 77वटा, अप्सन सी 11वटा, अप्सन डी 6वटा। हाल नेपालमा रहेका जिल्ला समन्वय समितिको सङ्ख्या कति रहेको छ? 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका। कतिवटा जिल्ला छन्? 77वटा जिल्ला छन्। प्रत्येक जिल्लामा एउटा जिल्ला समन्वय समिति हुन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी 77वटा रहेको छ। प्रश्न नम्बर 11, सार्कमा नपर्ने राष्ट्र दिएका मध्ये कुन हो? Option A Afghanistan, option B Maldives, option C Myanmar, option D Pakistan. सार्कमा नपर्ने राष्ट्र कुन कुन हुन् त? दिएका मध्ये कुन हो? अफगानिस्तान पर्छ, मालदिप्स पर्छ, पाकिस्तान पर्छ, तर कुन पर्दैन त? यसको सही उत्तर रहेको छ अप्सन सी म्यानमार पर्दैन। प्रश्न नम्बर 12, मदन पुरस्कार 2079बाट सम्मानित हुने व्यक्ति को हुन्? Option A Satyamohan Joshi, option B Yogesh Raj, option C Ramchandra Baniya, option D Vivek Ojha. Madan पुरस्कार 2079बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी विवेक ओझा हुन्। त्यसै गरी 2080 सालको चाहिँ कसले पाउनुभएको त? 2080 सालको मोहन मैनालीले पाउनुभएको, लेख्न अलि भएन, मोहन मैनालीले पाउनुभएको कृति मुकाम रणमैदान कृतिबाट। प्रश्न नम्बर 13, चन्द्र नहर कुन नदीमा निर्माण गरिएको स्थापित नहर हो? Option A Koshi, option B Triyuga, option C Kamala, option D Balan Khola. यसको सही उत्तर रहेको छ अप्सन बी त्रियुगा। प्रश्न नम्बर 14, भारत र चीन दुवैलाई छुने नेपालको पूर्वी जिल्ला कुन सही छ अथवा हो? अप्सन ए दार्चुला र ताप्लेजुङ, अप्सन बी दार्चुला र पाँचथर, अप्सन सी ताप्लेजुङ र सोलुखुम्बु, अप्सन डी ताप्लेजुङ। भारत र चीन दुवैलाई छुने नेपालका जिल्ला भनेका दुईटा छन्। दाचा भन्ने सूत्र रहेको छ, दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, दाचा दाता भन्ने सूत्र रहेको छ। अब यहाँ के भनेको छ? पूर्वी भनेको छ नि त, पूर्वमा ताप्लेजुङ पर्छ, दार्चुला भनेको पश्चिममा पर्छ, त्यही भएर यहाँ चाहिँ पूर्व भनेको छ, त्यही भएर यसको सही उत्तर के रहेको छ त? अप्सन डी ताप्लेजुङ रहेको छ। यो चाहिँ यसरी सम्झिनु होला। प्रश्न नम्बर 15, प्रसिद्ध पर्यटकीय स्थल पाथिभरा कुन जिल्लामा पर्दछ? यो चाहिँ सजिलो प्रश्न रहेको छ। प्रसिद्ध पर्यटकीय स्थल पाथिभरा कुन जिल्लामा पर्दछ? Option A Gorkha, option B Taplejung, option C Kaski, option D Solukhumbu. यसको सही उत्तर रहेको छ अप्सन बी ताप्लेजुङ जिल्लामा चाहिँ पाथिभरा मन्दिर पर्दछ। प्रश्न नम्बर 16, राणाकालीन समयमा तीन तहको प्रशासनिक व्यवस्थाका सम्बन्धमा कुन सही छ? अप्सन ए जिल्ला, अप्सन बी प्रगन्ना, अप्सन सी मौजा, अप्सन डी सबै सही छन्। राणाकालीन समयमा तीन तहको प्रशासनिक व्यवस्था रहेको थियो, जिल्ला थियो, प्रगन्ना नि थियो, मौजा पनि थियो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी सबै सही छन्। प्रश्न नम्बर 17, नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? नेपालमा सूचना प्रविधि पार्क कहाँ स्थापना गरिएको छ? Option A Kathmandu, option B Kavrepalanchok, option C Makwanpur, option D Sunsari. IT park कहाँ स्थापना गरिएको छ त? यसको सही उत्तर रहेको छ अप्सन बी काभ्रेपलाञ्चोक जिल्लामा स्थापना गरिएको छ। प्रश्न नम्बर 18, रातो मच्छिन्द्रनाथको रथयात्रा कुन ऐतिहासिक राजाको पालादेखि चलिआएको परम्परा हो? रातो मच्छिन्द्रनाथको रथयात्रा कुन ऐतिहासिक राजाको पालादेखि चलिआएको परम्परा हो? Option A Narendradev, option B Pratap Malla, option C Gunakamdev, option D Jayaprakash Malla. यसको सही उत्तर के रहेको छ त? यसको सही उत्तर रहेको छ अप्सन ए नरेन्द्रदेव।
रातो मच्छिन्द्रनाथको चाहिँ नरेन्द्र देवले, त्यसै गरी सेतो भन्यो भने चाहिँ सेतो चाहिँ प्रताप मल्लले। यो पनि बुझ्नु होला। प्रश्न नम्बर 19, ऐतिहासिक धरहरा कुन शैलीमा निर्माण भएको स्तम्भ हो? अप्सन ए प्यागोडा शैली, अप्सन बी मुगल शैली, अप्सन सी शिखर शैली, अप्सन डी स्तूप शैली। ऐतिहासिक धरहरा कुन शैलीमा निर्माण भएको स्तम्भ हो? यसको सही उत्तर रहेको छ अप्सन बी मुगल शैली। प्रश्न नम्बर 20, एकतन्त्रीय राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? अप्सन ए देव शमशेर र पद्म शमशेर, अप्सन बी जुद्ध शमशेर र देव शमशेर, अप्सन सी चन्द्र शमशेर र पद्म शमशेर, अप्सन डी जुद्ध शमशेर र चन्द्र शमशेर। एकतन्त्रीय राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त प्रधानमन्त्री पदबाट चाहिँ हटाइएको थियो त? यसको सही उत्तर रहेको छ अप्सन ए देव शमशेर र पद्म शमशेर। देव देव भनेर सम्झिनु होला, देव देव प भनेर सम्झिनु भयो भने देव शमशेर पद्म शमशेर, देव भनेर सम्झिनु होला। प्रश्न नम्बर 21, निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। एकमा रहेको छ सुगौली सन्धिमा 9 धारा छन्। दुईमा रहेको छ विक्रम सम्वत 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो। तिनमा रहेको छ नेपालका प्रथम लाउरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ। अप्सन ए 1 र 2 ठिक, अप्सन बी 1 मात्र ठिक, अप्सन सी 2 र 3 मात्र ठिक, अप्सन डी सबै ठिक। सुगौली सन्धिमा कति धारा रहेका छन् त? 9 धारा छन्, ठिक छ। विक्रम 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो, ठिक छ। नेपालका प्रथम लाउरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ, यो पनि ठिक छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी सबै ठिक रहेको छ। प्रश्न नम्बर 22, नेपालको पहिलो आदिवासी को हुन् त? Option A Gopal Banshi, option B Mahishpal Banshi, option C Kirat Banshi, option D Licchavi Banshi. यसको सही उत्तर रहेको छ अप्सन ए गोपाल वंशी। प्रश्न नम्बर 23, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? Option A Rupandehi, option B Kanchanpur, option C Surkhet, option D Darchula. यसको सही उत्तर रहेको छ अप्सन सी सुर्खेत, सुर्खेत रहेको छ। प्रश्न नम्बर 24, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A June 5, option B September 27, option C April 22, option D February 14। विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए जुन 5 मा मनाइन्छ। प्रश्न नम्बर 25, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Geneva Switzerland, option B Montreal Canada, option C Bern Switzerland, option D बेलायत लन्डन। यसको सही उत्तर रहेको छ अप्सन बी क्यानाडा, मन्ट्रियल क्यानाडामा रहेको छ। प्रश्न नम्बर 26, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार कतिवटा जिल्लालाई अति अविकसित क्षेत्र भनी सूचीकृत गरिएको छ? अप्सन ए 23 जिल्ला, अप्सन बी 24 जिल्ला, अप्सन सी 25 जिल्ला, अप्सन डी 20 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ए 23 जिल्ला। प्रश्न नम्बर 27, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? Option A Ramechhap, option B Tanahun, option C Bardiya, option D Kailali. यसको सही उत्तर रहेको छ अप्सन बी तनहुँ हो। प्रश्न नम्बर 28, सन् 2026 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो? Option A Japan, option B Russia, option C Italy, option D America. सन् 2026 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो? Japan, Russia, Italy, America. यसको सही उत्तर रहेको छ अप्सन सी इटाली रहेको छ। पेरिस ओलम्पिक 2024 को चाहिँ विजेता राष्ट्र अमेरिकाले जितेको थियो। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ।
प्रश्न नम्बर 29, दिगो विकासको 12औं लक्ष्य कुन हो? अप्सन ए देशभित्रै वा देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने, अप्सन बी सहरहरूलाई समावेशी, सुरक्षित, सबल र दिगो बनाउने, अप्सन सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने, अप्सन डी जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने। यसको सही उत्तर रहेको छ अप्सन सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने। प्रश्न नम्बर 30 आजको लागि अन्तिम प्रश्न रहेको छ। ECG नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? अप्सन ए कलेजो, अप्सन बी मुटु, अप्सन सी फोक्सो, अप्सन डी मृगौला। ECG नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी फोक्सो, अप्सन बी मुटु रहेको छ। मुटुको लागि चाहिँ प्रयोग गरिन्छ ECG। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।